2008 सालमा राजतन्त्रको अन्त्यपछि नेपालमा गणतन्त्र स्थापना भएको थियो। तर पछिल्ला दिनहरूमा राजनैतिक अस्थिरता, भ्रष्टाचार र सरकारको असफलताप्रति जनअसन्तुष्टि बढ्दै गएको र राजतन्त्र पुनर्स्थापनाको पक्षमा समर्थन बढेको सङ्केत देखिएपछि केही दिन अगाडि काठमाडौँमा राजतन्त्र पुनर्स्थापना र नेपाललाई हिन्दू राष्ट्र घोषणा गर्न माग गर्दै ठूलो विरोध प्रदर्शन लागेको थियो। हजारौंको संख्यामा भेला भएका प्रदर्शनकारीहरूले शान्तिपूर्ण रूपमा र्याली सुरु गरेका थिए, तर केही समयपछि प्रतिबन्धित क्षेत्रमा प्रवेश गर्न खोज्दा प्रदर्शनकारी र प्रहरी बीच झडप भयो। प्रदर्शनकारीहरूले ढुङ्गा प्रहार गरे, सम्पत्ति तोडफोड गरे र केही राजनैतिक दलका कार्यालय र सञ्चार माध्यममा आगजनी गरे। भिडलाई तितरबितर गर्न प्रहरीले अश्रु ग्यास, पानीको फोहोरा र लाठी प्रयोग गर्नु पर्यो र झडपमा दुईजनाको ज्यान गयो, जसमा एकजना पत्रकार पनि रहेका थिए। साथै प्रदर्शनकारी र सुरक्षाकर्मी दुवै पक्षमा धेरैजना घाइते भएका थिए। अवस्था यति जटिल भइदियो कि काठमाडौँका केही भागमा कर्फ्यू जारी गरियो र शान्ति पुनर्स्थापना गर्न सेना परिचालन गरियो। प्रदर्शनमा संलग्न 100 भन्दा बढी प्रदर्शनकारीहरूलाई पक्राउ गरिएको थियो, जसमध्ये केही नेताहरू पनि थिए। नेपालमा राजतन्त्र पुनर्स्थापना गर्नु अहिलेको समयमा सान्दर्भिक होला कि नहोला? मेरो व्यक्तिगत विचार म भिडियोको अन्तिम भागमा दिने रहेछु। त्यसभन्दा अघि हामी नेपालमा राजतन्त्रको उदय र पतनको बारेमा जानौँ। नेपालमा राजतन्त्रको उदय र पतन लामो र जटिल विषय हो, जुन देशको इतिहास, संस्कृति र राजनीतिसँग गहिरो रूपमा जोडिएको छ। राजतन्त्रको उदय र पतनको संक्षिप्त विवरणमा यहाँहरूलाई स्वागत छ। प्रारम्भिक राज्यहरू र एकीकरण। नेपाल साना साना राज्यहरू र साना राज्य सङ्गठनहरूको सङ्ग्रह थियो। शाह वंशको उदय गोर्खाको राजा द्रव्य शाहबाट भएको मानिन्छ, जसले 16औं शताब्दीको मध्यतिर गोर्खामा शासन सुरु गरेका थिए। नेपालको एकीकरण विक्रम सम्वत 1824। पृथ्वीनारायण शाहले नेपाललाई एकीकृत गर्न सयौं विजयहरू मार्फत साना साना राज्यहरूलाई आफ्नो अधीनमा ल्याए। राजधानी काठमाडौँमा सारेर शाह वंशलाई नेपालमा सत्तामा स्थापित गरे। विस्तार र सुदृढीकरण विक्रम सम्वत 1824 1902। शाह वंशका राजाहरूले पूर्वमा सिक्किमदेखि पश्चिममा कुमाउँ र गढवालसम्म राज्यको विस्तार जारी राखे। आन्तरिक सत्ता सङ्घर्षका बावजुद राजतन्त्र बलियो र सुदृढ रह्यो। राजतन्त्रको छायामा राणा शासन विक्रम सम्वत 1902 2007। विक्रम सम्वत 1902मा जङ्गबहादुर राणाले कुट पर्व मार्फत सत्ता कब्जा गरी राणा वंशलाई शक्तिमा ल्याए। राणाहरूले शाह राजाहरूलाई कठपुतली राजा बनाएर वास्तविक सत्ता आफूसँग राखे। यो निरङ्कुश शासन एक शताब्दीसम्म कायम रह्यो र नेपाललाई बाहिरी विश्वबाट टाढा राख्यो। शाह राजतन्त्रको पुनर्स्थापना विक्रम सम्वत 2007। 2007मा प्रजातान्त्रिक आन्दोलनको सफलतासँगै राणा शासनको अन्त्य भयो। राजा त्रिभुवनले नेपाली काङ्ग्रेस र भारतको सहयोगमा राणा शासनको अन्त्य गरी राजतन्त्र पुनर्स्थापना गरे। यो सँगै नेपालमा संवैधानिक राजतन्त्रको युग सुरु भयो। संवैधानिक राजतन्त्र र पञ्चायत युग विक्रम सम्वत 2016 2046। विक्रम सम्वत 2016मा राजा महेन्द्रले निर्वाचित सरकारलाई बर्खास्त गरी पञ्चायत प्रणाली लागू गरे। राजा वीरेन्द्रको पालासम्म पनि यो प्रणाली कायम रह्यो, जसले राजालाई केन्द्रीय शक्तिको रूपमा राख्यो। यथापि यो प्रणालीले राजनैतिक दमन र जनअसन्तुष्टिलाई प्रोत्साहन दियो। बहुदलीय प्रजातन्त्र र संवैधानिक राजतन्त्र विक्रम सम्वत 2046 2057। जनआन्दोलन 2046 ले राजा वीरेन्द्रलाई संवैधानिक राजतन्त्र स्वीकार गर्न बाध्य बनायो। विक्रम सम्वत 2046 को संविधानले राजाको शक्तिमा कटौती गर्दै प्रजातान्त्रिक व्यवस्था स्थापना गर्यो। राजतन्त्रको भूमिकामा केही मात्रामा कमी आए पनि त्यसको प्रतीकात्मक अस्तित्व कायमै रह्यो। राजतन्त्रको पतन। दरबार हत्याकाण्ड विक्रम सम्वत 2057। विक्रम सम्वत 2057 सालमा राजा वीरेन्द्र र उनको परिवारको हत्या भयो, जसलाई युवराज दिपेन्द्रद्वारा गरिएको मानिन्छ। राजा वीरेन्द्रको निधनपछि राजा ज्ञानेन्द्र गद्दीमा बसे। ज्ञानेन्द्रको प्रत्यक्ष शासन विक्रम सम्वत 2063। राजनीतिक अस्थिरता र माओवादी विद्रोहलाई नियन्त्रण गर्न राजा ज्ञानेन्द्रले प्रत्यक्ष शासन सुरु गरे। उनको निरङ्कुश शासन र लोकतान्त्रिक अधिकारहरूको हननले जनआक्रोश बढ्यो। दोस्रो जनआन्दोलन 2062। दोस्रो जनआन्दोलनले राजा ज्ञानेन्द्रलाई सत्ताबाट पछि हट्न बाध्य बनायो। व्यापक प्रदर्शनपछि संसद पुनर्स्थापना भयो र राजाको शक्तिमा कटौती गरियो। राजतन्त्रको अन्त्य विक्रम सम्वत 2064। विक्रम सम्वत 2064मा संविधान सभाले नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा गर्यो। राजा ज्ञानेन्द्रले नारायणहिटी दरबार छोडे र दरबारलाई सङ्ग्रहालयमा परिणत गरियो। राजतन्त्रको उदय एकीकरण र सुदृढीकरणबाट भएको थियो, तर निरङ्कुशता, राजनैतिक असफलता र जनआन्दोलनहरूले यसको पतनको बाटो खोल्यो। दरबार हत्याकाण्ड र ज्ञानेन्द्रको प्रत्यक्ष शासनले पतनलाई तीव्र बनायो, जसले गर्दा गणतन्त्रको स्थापना भयो। मेरो व्यक्तिगत धारणा भन्नुपर्दा नेपालमा राजतन्त्र पुनर्स्थापना गर्नु भनेको लोकतन्त्रका लागि गरिएको बलिदानलाई व्यवस्था गर्नु र समान प्रतिनिधित्व र जवाफदाहिताका सिद्धान्तहरूलाई कमजोर पार्नु हो। पछाडि फर्कनुको सट्टा लोकतान्त्रिक संस्थाहरूलाई सुदृढ पार्न र सुशासनमा ध्यान दिनु देशको भविष्यका लागि राम्रो विकल्प हो। तपाईहरूको यस विषयमा धारणा के छ? कृपया कमेन्ट बक्समा लेखी हामीलाई थाहा दिनुहोला। र यस्तै जानकारीमूलक भिडियो नछुटाउनको लागि हाम्रो युट्युब च्यानल सब्सक्राइब गरिदिनुहोला र बेल आइकन थिच्न नबिर्सिनुहोला। तपाईहरूको दिन शुभ रहोस्। धन्यवाद।